क्लियर हामीले एउटा प्रोटोकलमा लिन सक्यौँ भने त्यसलाई हाम्रो त्यो लर्निङ चाहिँ अलिकति फास्ट हुन्छ र चाहिँ जङ्क्सहरू हामीले अभोइड गर्न सक्छौँ भन्ने मेरो एउटा राय हो यो चाहिँ, होइन। माग्दाखेरि कस्तो डकुमेन्ट माग्ने भनेर एउटा त्यो चाहिँ एउटा इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ। र अर्को सँगसँगै यहाँनिर जुन अहिले यो डकुमेन्ट आएको छ, यस विषयमा त पछि कुरा गरौँला। यो डकुमेन्टमा जस्तो उहाँहरूले एक्चुअलमा उहाँहरूको प्लान के छ, उहाँहरूले के गर्न खोज्नु भएको छ भन्ने पनि अट्याच भयो भने हामीलाई अझ पनि क्वेसन फ्रेम र रिफ्रेम गर्नलाई चाहिँ हामीलाई अझ बेटर हुन्छ होला त्यो सुनवाईको बेलामा भन्ने मेरो एउटा सजेसन हो यो हजुर। र यहाँनिर अघि हामीले कुरा गर्दै गर्दाखेरि सुनवाई कहिले, यो फर्स्ट स्टेपदेखि 7 दिन 10 दिन पेपर कहिले, I mean envelope कहिले खोल्ने कहिले गर्ने भन्ने क्रममा 7 दिन भए 7 दिन पछिको कुरा आइहाल्यो, 10 दिन भएपछि 10 दिनको कुरा आयो। तर त्यहाँनिर त्यो जुन हामीले सुनवाई गर्दैछौँ, सुनवाई गर्ने बेलामा मेरो एउटा फेरि राय, मेरो सजेसन के हुन्छ भन्दाखेरि अस्तिको पालि, मतलब पहिलाको पालि हामीले एकजनाको गऱ्यौँ भने अब 3जना हुनुहुन्छ भने एकै दिन नगरौँ भन्ने मेरो चाहिँ एउटा मेरो सजेसन हो। 3जनालाई एउटा टाइम चाहिँ अलग अलग तोक्न सक्यौँ भने हामीलाई स्टडी टाइम पनि हुन्छ र अझ बेटर हामीले एटलिस्ट जस्तो अहिले मान्यज्यूले भने जस्तो आएकोलाई नै हामीले ओके अथवा एन्डोर्स गरेर पठाउने हो भने हामीले यो गर्दा के गर्न सकिन्छ भन्दा कमसेकम यो ठाउँमा बसेर यो एउटा मिडियासँग हामी पब्लिकसँग कनेक्ट हुँदै गर्दाखेरि हामीले आफूलाई लागेका कुराहरू राम्रोसँग पब्लिकको पर्सपेक्टबाट सोद्धाखेरि त्यो अझ ओपन पनि हुन्छ जस्तो मलाई लाग्छ र त्यसले अलिकता पब्लिकमा ट्रस्ट लेभल पनि बढाउँछ र गर्नुपर्ने पनि यस्तै हो जस्तो मलाई लाग्छ। यति नै राखेँ अहिलेलाई। धन्यवाद।
र हामी गत बैठकमा यसलाई आगामी सुनवाईहरूलाई व्यवस्थित गरेर लैजाउँ, प्रभावकारी बनाऊँ भन्ने नै हामी सबैको जोड हो जस्तो लाग्छ। त्यसरी हेर्दा चाहिँ यसमा ठ्याक्कै अगाडि त के छलफल हो थाहा भएन, तर चाहिँ अस्ति हामी त्यस्तो हतारोमा पनि 10 दिन समय दिएर हामी कल गऱ्यौँ। समयलाई चाहिँ त्यो दसैँ त्यसो हतार छैन भने दसैँ दिन गरौँ, तर त्यो समयभन्दा पनि बरु 5 दिन 7 दिन भए पनि केही छैन। तर सुनवाई गर्दा एउटा प्रक्रियासम्मत ढङ्गले, पारदर्शी ढङ्गले, यसमा चाहिँ सामान्यतया चाहिँ मैले योभन्दा अगाडि पनि राखेँ, त्यहाँ चाहिँ बहुमत प्राप्त दलको नेता, संसदको दलको नेता हुनुहुन्छ प्रधानमन्त्री, उहाँले चेयर गर्नुहुन्छ, प्रमुख प्रतिपक्षी दल पनि त्यहाँ हुनुहुन्छ, राज्यका 3 अङ्गका प्रमुखहरू त्यहाँ हुनुहुन्छ। त्यसो हुँदा चाहिँ त्यो एउटा विशिष्ट नेतृत्वले गर्ने कुरा सामान्यतया राम्रै हुन्छ भन्ने हामी अनुमान गर्छौँ, गर्नुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ नयाँ अभ्यास पनि हो नेपालको हकमा। त्यसो यो अभ्यासलाई एक दुई पटक राम्रोसँग अभ्यास गरिएको पनि छ, फिर्ता गर्ने, अस्वीकृत गर्ने काम पनि भएको छ। त्यसो गर्दा हाम्रो अपेक्षा राम्रो मान्छेहरू प्रस्तावित हुनुहुन्छ, उहाँहरूको बारेमा देशले थाहा पाओस्, जनताले थाहा पाओस्, दुनियाँले थाहा पाओस् र स्वयं उहाँहरूलाई पनि आफ्ना प्रतिबद्धताहरू जो योजना कार्ययोजनाहरू छ त्यो अनुसारको चाहिँ काम गर्दा एक खालको मोरल सपोर्ट पनि होस् र उहाँहरू पनि एउटा घेराभित्र चाहिँ मैले यति प्रतिबद्धता गरेर यहाँ आएको छु भन्ने जिम्मेवार पनि बनाइराखोस्, त्यो खालको एक खालको माध्यम हामी हौँ। हामीले आफ्नो फरक सोध्नुपर्ने गर्नुपर्ने त धेरै नहोला, तर पनि आम जनस्तरबाट आउने जिज्ञासाहरू, चासोहरू, प्रश्नहरू हामीले यो समिति मार्फत उहाँहरूसँग राख्ने विषय हो। त्यसो गर्दा चाहिँ एउटा राम्रो छलफलको वातावरण गरौँ। त्यसमा चाहिँ अब विगतका अभ्यास पनि छन्, अब नयाँ अभ्यास पनि हामी गर्न सक्छौँ। त्यसरी हेर्दा चाहिँ प्रभावकारी कसरी हुन्छ, पहिले चाहिँ यो कल गरौँ, पब्लिक कल गरौँ के अरे, त्यसपछि विषयको गम्भीरता हेरेर कसरी आउँछन् ऊहरू जिज्ञासाहरू, प्रश्नहरू या उजुरीहरू, त्यसलाई हेरेर चाहिँ यसलाई अलग अलग सुनवाई गर्दा चाहिँ सायद प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। र अब हामी एउटा सुनवाई गरिसकेका हुनाले सबै नै परिपक्व भइसक्यौँ जस्तो लाग्छ। त्यसो हुँदा चाहिँ प्रभावकारी बनाऊँ। खास गरी चाहिँ अब राष्ट्रपति सिस्टम भएको अमेरिका जस्तो देशहरू सबभन्दा प्रभावकारी अभ्यास, त्यहाँको चाहिँ सुनवाई हेऱ्यो भने त मान्छे चाहिँ हतपति चाहिँ कुनै निवेदन नै नदिने अथवा चाहिँ यसको लागि क्यान्डिडेट नै नबन्ने जस्तो हुन्छ। त्यत्रो योग्य मान्छेहरू आउनुहुन्छ, तर उहाँहरूको योग्यता दुनियाँले थाहा पाउने गरी नै हामी छलफल गरौँ भन्ने मेरो भनाइरहेको छ, अन्य केही छैन। धन्यवाद।
नियुक्ति पूर्व सम्पत्ति सार्वजनिक गर्ने कुरालाई हामीले कहीँ एडजस्ट गरौँ भन्ने लाग्छ है मलाई। नियुक्ति पूर्व नै सम्पत्ति सार्वजनिक गर्ने कुरालाई हामीले कतै एडजस्ट गरेर जाउँ।
भन्ने कुरा मुख्य कुरा हो। सुनवाईमा फेयर गर्ने कुरामा पहिलो कुरा उहाँहरूको कार्ययोजना कस्तो आउँछ, दोस्रो कुरा उजुरीकर्ताले उठाएका विषयहरूको गाम्भीर्यता कति छ। कतिपय उजुरीकर्ताले उठाएको विषय चाहिँ तेस्रो पक्षसँग पनि सम्बन्धित हुन्छ। जस्तो अघि मान्यज्यूले उठाउनु भएको थियो, अदालतबाट आउनु भएको व्यक्ति सायद राम्रै हुनुहुन्छ होला भन्ने विषय, अदालतबाट आउनुभएको विषयमा पनि हामीले कतिपय त्यो तेस्रो पक्षसँग जोडिएका विषयहरू हुन्छन् अदालततिर चाहिँ। त्यसकारण त्यो उजुरीकर्ताले उठाएको विषय तेस्रो पक्षको विषयमा उठाएको छ भने हामीले तेस्रो पक्षलाई पनि बुझेर अझै क्लियरिटी लिएर अगाडि बढ्यौँ भने चाहिँ त्यो अझै राम्रो हुन्छ होला सुनवाईको। जस्तो अघि वर्षमान पुन मान्यज्यूले भन्नुभयो होइन, त्यो सुनवाईमा राख्दै गर्दा ओहो हामी यति खारिएर जानु पर्दो रहेछ भन्ने त्यो खालको चाहिँ भान पनि पार्नुपर्ने अवस्था पनि छ हामीसँग। किनभने हामीले यहाँ जिम्मेवारी दिएर जिम्मेवार ठाउँमा पठाउँदैछौँ। त्यसले गर्दाखेरि हामीले अघि मान्यज्यूले भनिसक्नुभयो कि त्यो देख्दाखेरि स्वतन्त्र देखिन्छ तर काम गर्ने राजनीतिक रूपमा हो भनेर भन्दै गर्दा त्यो ठाउँमा यस्तो मान्छे पठाउनु पर्यो कि जुन मान्छे चाहिँ त्यहाँ गएर दायाँ बायाँ नगरिकन निष्पक्ष ढङ्गले काम गर्न सकोस् र त्यहाँ गएको मान्छे निष्कलङ्कित पनि होस्। त्यसकारणले हामीले उजुरीकर्ताहरूसँग जोडिएका तेस्रो पक्षलाई पनि बुझ्न सक्ने गरेर हामीले चाहिँ अगाडि बढ्दा ठिक हुन्छ जस्तो लाग्छ। धन्यवाद।
म आफू लको स्टुडेन्ट, यहाँहरूलाई जानकारीका लागि म योभन्दा अगाडि सरकारी वकिल पनि थिएँ र योभन्दा अगाडि म 3 वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर अनुसन्धान अधिकृतको रूपमा पनि काम गरेको हुँ। अब के भन्छ भने नि, कानुनमा सार्वजनिक गर्नुपर्छ सम्पत्ति भन्ने खालको कहीँ पनि व्यवस्था छैन। भ्रष्टाचार निवारण ऐनमा के व्यवस्था छ भन्दाखेरि कुनै पनि सार्वजनिक पदाधिकारीहरू नियुक्ति भइसकेपछि 60 दिनभित्र र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र अनिवार्य रूपमा तोकिएको स्थानमा सम्पत्ति विवरण बुझाउनु पर्छ र त्यो सम्पत्ति विवरण अनुसन्धान गर्ने निकायले मागेमा बाहेक सार्वजनिक गर्न पाइने छैन भन्ने खालको प्रबन्ध गरेको छ। यो कानुनी प्रबन्ध हो। त्यसकारण चाहिँ अब कुनै व्यक्तिले कुनै पदमा पुगिसकेपछि म चाहिँ एउटा पब्लिकका लागि जानकारी दिन्छु स्वेच्छाले भनेर दिन्छ भने त्यो राम्रो कुरा हो। जस्तै मन्त्रीहरूको सार्वजनिक गर्ने प्रचलन छ नि हाम्रो, त्यो कानुनी कम्पल्सन भन्दा पनि उहाँहरूको एउटा पोलिटिकल मोरालिटीको क्वेसन हो। त्यस कारण चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा उहाँहरूले चाहिँ ओपन गरे हो, तर कानुनले ओपनै गर्छ भन्ने खालको व्यवस्था छैन। त्यसो गर्दाखेरि चाहिँ यो पार्टमा चाहिँ हामीले विचार गर्नुपर्छ होला भन्ने लाग्छ मलाई।
हायर लेभलमा कसरी पुर्याउने भन्ने नै हाम्रो यो घनीभूत छलफल भइरहेको छ अहिलेलाई। यति गर्दै गर्दाखेरि हामीले जस्तो यो इभ्यालुएसनको क्रममा यसलाई कतिको इफेक्टिभ बनाउन सक्छौँ र इफेक्टिभ सहित इम्प्याक्टफुल बनाउन सक्छौँ भन्ने जुन हजुरले कुरा राख्नु भएको छ, म एकदमै एप्रिसिएट गर्छु त्यसलाई। यसलाई चाहिँ हामीले अघि भने जस्तो कुनै पनि इभ्यालुएसन आफैमा कहिले पनि कम्प्लिट त कहिले पनि हुँदैन जस्तो मलाई लाग्छ, मेरो पर्सपेक्टिभ हो त्यो। जहिले पनि there is always room for improvement। यहाँनिर हामीले मेन गर्नुपर्ने चिज अहिलेको यो सुनवाईको लागि अब आउने दिनमा अघि हाम्रो माननीय वर्षमान पुनज्यूले भने जस्तो हामीले पहिला सिकिसक्यौँ, अहिले पनि केही लर्न गरिरहेछौँ र त्यो बिचमा पनि हामी सिक्दैछौँ। हामी डिफ्रेन्ट रिसोर्सेसहरू, लिटरेचर्सहरू हेरेर हामीले आफैले आफूलाई खार्दैछौँ। यहाँ मैले देखेको हाम्रो समिति बेसिकल्ली कतिको अकाउन्टेबल हुन सक्छौँ, कतिको हामी ट्रान्सपरेन्ट हुन सक्छौँ र कतिको हामी इफेक्टिभ हुन सक्छौँ। अकाउन्टेबिलिटी र जुन ट्रान्सपेरेन्सी छ त्यो त अलमोस्ट यहाँ भइरहेछ, किनभने हामी त्यही भएर यो गरिरहेछौँ। तर त्यो इफेक्टिभ भन्ने अहिले जुन उठाउनु भएको छ एकदमै इम्पोर्टेन्ट चिज हो। जुन चिज चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीलाई त्यो इफेक्टिभ हुनको लागि धेरै भेरिएबल्स, धेरै इन्डिकेटर्स मध्येको एउटा टुल नै हो। हामीले टुल डेभलप गर्नुपर्ने हुन्छ, जुन पहिला पनि हामीले कुरा गरेका छौँ कि हामीले लिने यो सुनवाई, हामीले गर्ने सुनवाईको मोडेल कस्तो हुन्छ, त्यसको एसओपी कस्तो हुन्छ, त्यो एसओपीमा बसेर हामीले हाम्रो रोल कसरी निर्वाह गर्छौँ, ताकि हामी बस्दाखेरि हामीले गरेको रिजल्ट यो टुलमा बेस्ड हो र यो टुलमा बेस्ड भएर हामीले यो रिजल्ट दिएका छौँ भनेर भन्यो भने हामी सबै एभिडेन्स भनौँ न सबै किसिमले हामी चाहिँ जस्टिफाइड हुन्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा पहिलो मिटिङ्सहरूमा हाम्रो यो कुरा सायद हाम्रो आएको पनि थियो, टुल्स हामी डेभलप गरौँ भनेर, कहाँसम्म गयो I'm sorry मलाई अलिकति उत्तर छैन, तर हामीले त्यसमा पनि विचार गऱ्यौँ भने अघि सचिवज्यूले उठाउनु भएको कुरा जुन कति कति राम्रोसँग उठाउनु भएको थियो, उहाँले रिसर्चको कुरा गर्नुभएको थियो होइन, यहाँको रिसर्चको मिनिङ चाहिँ अलिकता धेरै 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 फ्यासेट छ रिसर्चको। मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा रिसर्च हामी सर्टन वेमा हामी एकअर्कालाई बुझ्नेलाई पनि रिसर्चै भन्छौँ, अन्डरस्ट्यान्ड गर्छौँ, अब्जर्भ गर्नेलाई। तर मैले यो ठाउँको रिसर्चको परिकल्पना गऱ्यो भने यहाँको जति पनि अभिलेख छ त्यो अभिलेखलाई हामीले प्रपर स्ट्याटिस्टिकल वेमा त्यसलाई इन्टरप्रेट गरेर हामी यहाँसम्म पुगेछौँ भन्यो भने त्यो रियल रिसर्च मानिन्छ, I mean better research मानिन्छ भनौँ, रियल भन्दा अरू पनि रिसर्चै हो। तर यहाँनिर हाम्रो सचिवज्यूले भन्दै गर्दा त्यो एउटा वर्ड चाहिँ छुटे जस्तो लाग्यो, त्यो पब्लिकेसन, त्यो पब्लिकेसन वर्ड चाहिँ छुटे जस्तो लाग्यो। किन भन्दाखेरि त्यो रिसर्च मात्र it's not the end of the story, publication भएपछि बल्ल त्यो साइकल कम्प्लिट हुन्छ। त्यसले गर्दा हामी आफैले पनि यी सुनवाईको अभिलेखलाई त्यसलाई अभिलेखीकरण गरेर त्यसलाई रिसर्चमा राख्दै हाम्रो आफ्नो तरिकाले त्यसलाई एउटा साइन्टिफिक पब्लिकेसन गर्न सक्यौँ भने आउने सुनवाई समितिलाई पनि ठुलो गाइडेन्स हुन्छ भन्ने मैले सुझाव दिन चाहन्छु। धन्यवाद। दिन लगाउने बेलामा ऊभन्दा लोवर लेभलकोलाई चुज गर्छौँ ताकि उसले आफ्नो दिमाग लगाउन नसक्ने, उसले भनेको कुरालाई यथावत एक्सप्रेस गर्ने। यो एउटा हाम्रो मेडिकल समुदायमा त्यो छ। जस्तो एसएलसी दिन नसक्ने कतिलाई हातको इस्यु हुन्छ, त्यही भएर हामीले त्यो गर्दाखेरि त्यसरी गर्छौँ। सायद त्यो एउटा राम्रो मोडल पनि हुनसक्छ, एउटा इक्जाम्पल हो। हामीले कसरी यसलाई चाहिँ लिने, बेसिकली त हाम्रो अरू कुरा हुन्छ। Thank you.
हुन्छ, आजको प्रमुख निर्वाचन आयुक्तको पदका लागि मानबहादुर कार्की, निर्वाचन आयुक्तको पदका लागि डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको नाम सिफारिस भएर आएकोमा हामीले उहाँहरूको सुनाइलाई कसरी जाने भन्ने प्रक्रियागत कुराहरू हामीले छलफल गरिराखेका छौँ। यसमा अहिलेसम्म आएको हामी 10 दिन सूचना 10 दिन जारी गर्ने कुरा हामी सबैको सहमति रह्यो। यो 10 दिनको कुरा गर्दा हामी भोलि सूचना जारी गर्छौँ उजुरको लागि र यो 10 दिन चाहिँ हाम्रो 4 गते पुग्छ। 4 गते पुगिसकेपछि 5 गते चाहिँ हामीले उजुरी खोल्ने, सायद 5 र 6 गते हामीलाई अध्ययन गर्नुपर्छ होला हैन। 5 र 6 गते पुग्ने दिन 5 र 6 गते हामी अध्ययन गर्छौँ होला। अनि 7 गतेको सुनवाईको विषयमा हामीले कम्तीमा 2 दिनलाई त हामीलाई एलोकेसन गर्नुपर्छ होला भन्ने सुझाव सबैबाट आएको छ। तर अब उजुरीहरू धेरै आयो भने त्यही आधारमा दिन किटान गर्नु पर्ला, त्यो अर्को बैठकबाट गर्छौँ। तर मोटामोटी अहिले हाम्रो समय तालिकाको हिसाबले चाहिँ 5 गते उजुरी खोल्ने, 5 र 6 अध्ययनको लागि टाइम छुट्याउने, 7 गते हामी पहिलो सुनवाई गर्छौँ र उजुरी खोलिसके पछाडि यो एक दिन गर्नुपर्ने अथवा दुई दिन त हामीलाई चाहिने नै भयो या 3 दिन गर्नुपर्ने भन्ने चाहिँ कति उजुरीकर्ता हुन्छन् त्यसको आधारमा हामी निर्णय गर्छौँ भन्ने कुरा मोटामोटी यो छलफल भएको छ। मैले सार संक्षेपमा यति कुरा यो निर्णयको बारेमा कुरा गरेँ है। यो सँगसँगै सबै मान्यज्यूहरूका आएको सुझाव चाहिँ अघिल्लोचोटि हामी अलि हतार हतारमै गऱ्यौँ तर ठुलो निर्णय गऱ्यौँ, त्योबाट हामीले धेरै कुरा सिकेको पनि छौँ, अझै पनि सिकौँ। यसमा एउटा चाहिँ स्ट्यान्डर्ड टुल्स डिजाइन गर्ने पहिला पनि बनाएको थियौँ हामीले, हाम्रो सुनाइलाई अझै व्यवस्थित बनाउनका निमित्त एउटा स्ट्यान्डर्ड टुल डिजाइन गरौँ भन्ने छ, एउटा ड्राफ्ट गरेर हामी सेयर गरौँला। त्यसपछि सबैको सुझाव आइसके पछाडि यो सुनाइ हुनुभन्दा अगाडि नै 2 दिन 3 दिन अगाडि सायद यो महिनाभित्रमा एउटा ड्राफ्ट हामी सेयर गर्छौँ। 2 गते 3 गतेभित्रमा चाहिँ हामी सबैको राय लिएर एउटा फाइनल गरौँला, त्यो टुल्सको आधारमा छलफल गर्दाखेरिमा सहिलो हुन्छ होला भन्ने अर्को त्यो सुझाव यहाँहरूको रह्यो। अर्को अहिले हामीले सहमति गरेको कुरा चाहिँ अशक्त मान्छेहरू यदि भयो भने उहाँले सहयोगी ल्याउने विषयमा कानुन व्यवसायीहरू ल्याउन नमिल्ने, तर उहाँले आफ्नो कुरा भनिदिन सक्ने खालको मान्छे चाहिँ मात्रै सामान्य मान्छेहरू लिएर आउनुपर्ने, त्यो मात्रै अनुमति दिनुपर्ने कुरा।
त्यसो भन्दा त संविधान विरोधी हुन्छ नि, संविधान विरोधी हुन्छ नि, कानुन व्यवसाय ल्याउन नपाउने भन्दा संविधानमै व्यवस्था छ।
हजुर होइन, अब यसो छ, अब व्यवस्थाको विरोधी हुन्छ भने त गर्नु नि मिलेन, फेरि त्यो पनि हेर्नु पऱ्यो नि त।
हो, संविधानमै व्यवस्था छ।
अब हजुरले भन्नुभएको यो हजुरले ल्याउनु भएको विचार नै हो, हजुर आफै कानुन व्यवसायी हुनुहुन्छ, हजुरले स्पष्ट गर्नु पर्यो। संविधान विरोधी काम त हामीले गर्नु मिलेन भनेर चाहिँ गर्न नमिल्ने, नभनिकन गर्न मिल्ने त भन्न नि पाइएन फेरि हामीले, होइन? त्यस कारणले यो स्पष्ट हुनु पर्यो, पाउने हो भने पाउने नै भन्नु पर्यो, नपाउने हो भने नपाउने भन्नु पर्यो चाहिँ स्पष्ट। किन कार्यविधिले सहयोगी ल्याउनु पाउने व्यवस्था गरेको छ हाम्रो कार्यविधिमा पनि, होइन?
सहयोगमा कानुन व्यवसायी पनि हुन सक्ने भयो।
कानुन व्यवसाय पाउनु नै पर्यो, त्यति नै संविधानमै व्यवस्था।
त्यस कारणले अब त्यसो हो भने संविधानभन्दा बाहिर त हामी जान सक्ने कुरा भएन, होइन? त्यसमा त्यो सहयोगी ल्याउन सक्ने विषय एउटा रह्यो।
किन अशक्त चाहिँ सभामुखजी, यो अशक्त चाहिँ कस्तोलाई अशक्त भन्नु?
मेडिकल टर्म्समा चाहिँ अघि डिसेबिलिटी, अब अलिकति बोल्न नसक्ने, आफ्नो कुरा एक्सप्रेसन गर्न नसक्ने भन्ने पनि भनिएको छ। अब आफ्नो कुरा भन्न नसक्ने, अब त्यसलाई कसरी डिफाइन गर्ने, त्यसको प्यारामिटरहरू के हो भन्ने कुरा गयो भने धेरै गाह्रै हुन्छ होला। सामान्यतया एक्सेप्सन के
यसमा चाहिँ जस्तो मेडिकलभन्दा अलिकता डिफ्रेन्ट हो त्यो डेफिनेटली। अघि त मैले एउटा इक्जाम्पल मात्र
त्यो त एक्सप्रेसन गर्न नसक्ने कुरा, आफ्नो कुराहरू भन्न नसक्ने
भन्न नसक्ने मान्छे कोही पनिले चाहिँ लिएर आउन पाउनुपर्ने भन्ने ओपन भयो भने आखिर हामीले सुन्न खोजेको धेरै नै त हो नि। यहाँ मेडिकलमा त उसको।
नियन्त्रण गर्न संवैधानिक नियुक्तिहरूलाई कार्यपालिकाको नियन्त्रण गर्ने एउटा हो भने अर्कोतिर चाहिँ के भने सक्षम र प्रभावकारी रूपबाट एउटा इन्टिग्रिटी भएको व्यक्तिहरू छानियोस् संवैधानिक पदहरू। यो संवैधानिक पद भन्न साथ छैन, तर अस्ति योभन्दा अगाडिको सुनवाई समिति एक दिन जुन सिद्ध्यायो त्यो दुःखद हो, त्यस्तो नहोस्। भयो त्यो बेलाको परिस्थिति परिवेशमा भइसकेको कुरा हो। अब यो जो अहिले हामीले प्रस्तुत गरेका छौँ उनीहरूलाई, उनीहरूको विरुद्धमा उनीहरूका चाल चलन व्यवहार उनीहरूका विविध पक्षलाई जनस्तरबाट आउनुको निम्ति त्यो मेकानिजमलाई पनि अझ कुन कुन मेकानिजम हामीले प्रयोग गरेका छौँ कुरा गरेका थियो। त्यो डिपोलिटिसाइजेसनको कुरामा त म सहयोगी नै, म शिक्षा मन्त्री हुँदाखेरि को साथी त मलाई थाहा छैन, तर यो शिक्षकहरूलाई चाहिँ नि पार्टीको सदस्य नराखौँ भन्दाखेरि त जुलुसै आएर चाहिँ मैले उसबाट चाहिँ नि बाहिरै निस्केर सबै भएभरको हामी आउँछौँ भन्नाले 3जना मात्रै, 5जना मात्रै, 10जना मात्रै भनेर सेक्रेटरीहरूले भन्नु थाल्यो। होइन, यो शिक्षक सङ्घका मेरै आफ्नै मान्छे हुँ भनेर म सडकमै टेसेर म निस्केर ल भइहाल्यो फिर्ता लिन्छु भने स्थिति थियो। त यो दबाबबाट उन्मुक्ति लिनको निम्ति चाहिँ वास्तवमा सबैले कोसिस गर्नुपर्छ। म त्यसको साथ छु डिपोलिटिसाइजेसन गर्ने कुरा। तर विश्वविद्यालयहरू अहिले यस्तो स्थितिमा छन्, युनिभर्सिटी भने युनिभर्सलबाट युनिभर्सिटी हो, विश्वव्यापी रूपबाट स्वीकृत हुनुपर्छ त्यो युनिभर्सिटी भन्नासाथ त्यसको प्रडक्टलाई। हामी चाहिँ एकपछि अर्को युनिभर्सिटीहरू थप्दैछौँ, गुणस्तर पनि छैन, एक्सेलेन्ट पनि छैन। अहिले 19वटा पुगेको छ क्यारे, फेरि हामी थप्दैछौँ एउटालाई भाइस चान्सलर बनाउन, रेक्टर रजिस्ट्रार बनाउन, तर गुणस्तर के हो त? यस्तो स्थितिमा अहिले हामीले जो भाइस चान्सलर नियुक्ति भएका छन्, ती भाइस चान्सलर नियुक्ति भएका साथीहरूले अथवा भाइस चान्सलरहरूले उहाँहरूको कार्यावधिमा त्यो इन्स्टिट्युसनलाई एउटा सर्टेन स्ट्यान्डर्डमा के गरेर पुर्याउँछु त भन्ने कमिटमेन्ट र त्यो कार्यपत्र चाहिँ हामीले पाउनुपर्छ र त्यस्तो प्रस्तुत गर्ने चलन पनि छ क्यारे। त्यसलाई चाहिँ सभापति आग्रह गर्न चाहन्छु, एकदम ठिक छ, यसलाई चाहिँ खुला।
त त्यति प्रयोग नगरौँ भन्ने लाग्छ। मैले चाहिँ पोजिटिभ हेर्ने मान्छे भएको हुनाले म यति कुरा भन्छु, हामी केही अनुभव प्राप्त व्यक्तिहरू हजुर जस्तो हुनुहुन्थ्यो, केही हामी नयाँ मान्छेहरू थियौँ, तर हामी कतिसम्म काम गर्न सक्छौँ भन्ने हाम्रो क्षमतालाई मापन गर्ने अवसर चाहिँ त्यो गजब थियो। त्यो अवसरलाई जसरी हामीले सदुपयोग गऱ्यौँ, आउने सुनवाईलाई योभन्दा प्रभावकारी बनाउन सक्छौँ र त्योभन्दा प्रेसरमा काम गर्नु पऱ्यो भने त्योभन्दा त फरक तरिकाले निर्णय गर्न सक्छौँ भन्ने क्षमता प्रदर्शन गर्ने अवसर पनि मिल्यो भन्ने हिसाबमा अस्तिको सुनवाईलाई चाहिँ म ब्याक लिन चाहन्छु। म यति कुरा चाहिँ अलिकति हजुरको शब्दलाई मैले अन्यथा लिएको चाहिँ होइन, तर फरक तरिकाले बुझेको, फरक तरिकाले ग्रहण गरेको, फरक तरिकाले सिकेको हुनाले यति कुरा चाहिँ मैले राखेँ। यो बाहेक अरू कुराहरू हामीले सिक्ने भन्ने जिन्दगीभरमा सकिने चिज होइन, सिक्ने नै हो। यसलाई अझ प्रभावकारी बनाउने विषयमा कुनै प्रश्नै छैन। हामीलाई नीतिले विधिले दिएको कुराहरूलाई प्रयोग गरेर काम गर्ने हो। त्यो दायराभन्दा बाहिर जान सक्ने क्षमता हाम्रो छैन। त्यो भित्र रहेर यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हामी पूर्ण रूपमा लागौँ, यसमा कसैको दुई मत छैन नै। यसमा माननीय कविन्द्र बुर्लाकोटीज्यू केही छ यसमा?
बैठक चाहिँ अलिक प्रभावकारी होस् भन्ने त मैले अघिल्लोचोटिको बैठकमा पनि मैले भनेको थिएँ। कति कुराहरू चाहिँ हामी फिजिकल्ली नभइकन भर्चुअल्ली पनि गर्न सक्छौँ भने यो उजुरीहरू खोल्ने र त्यसलाई चाहिँ डिजिटल्ली वितरण गर्ने, स्क्यान गरेर डिजिटली वितरण गर्ने भने एउटा बैठक चाहिँ हामीले भर्चुअल्ली पनि गर्न सक्छौँ जस्तो लाग्छ। त्यो भयो भने हामीले आउने जाने समय पनि बचत गर्न सक्छौँ र घरैबाट अध्ययन गरेर अर्को बैठकमा आउँदालाई अलिक सजिलो पनि हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ डिजिटल भर्चुअल बैठक पनि एउटा गरौँ, डिजिटल कपीहरू हामीले प्रोभाइड गरौँ भन्ने म एउटा प्रस्ताव राख्न चाहन्छु। अर्को एउटा चाहिँ अघिल्लो सुनवाईबाट मेरो अनुभवमा चाहिँ हामीले उजुरी कर्तासँग गर्ने भेटघाट, छलफल र सम्बन्धित प्रस्तावित व्यक्तिसँग गर्ने चाहिँ एकै दिन गर्दाखेरि चाहिँ त्यो प्रभावकारी हुँदो रहेछ। किन हामीले कुराहरू फेरि चाहिँ के लेखेको थियो, के उजुरी थियो भनेर सम्झिराख्नु परेन। त्यो एउटा पोर्सन चाहिँ एकै दिन उजुरीकर्तासँगको छलफल र प्रस्तावित व्यक्तिसँगको छलफल चाहिँ एकै दिन गर्दाखेरि चाहिँ त्यसले प्रभावकारिता चाहिँ अलिक बढी ल्याउँदो रहेछ भन्ने अघिल्लो सुनवाईको चाहिँ अनुभव छ मेरो। त्यसलाई गरौँ र अनि पर्छ भने फेरि पछि अर्को बैठक छलफल गरेर निर्णय अर्को काम पनि अर्को निर्णय पनि गर्न सकिएला। तर उजुरीकर्ता र प्रस्तावित व्यक्तिको छलफल चाहिँ एकै दिन प्रभावकारी रूपले गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद।
सूचना सरकारी सञ्चारका माध्यमहरू र सङ्घीय संसद सचिवालयको विद्युतीय पेज मार्फत आधिकारिक रूपमा प्रकाशन तथा प्रसारण गर्ने विषयलाई अनुमोदन गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। ठिक छ। अब यो सँगसँगै हामी कसरी सकिन्छ यसलाई व्यापक रूपमा बाहिर लैजाने, यो आधिकारिक रूपमा जाने पोर्टलहरू यो भए, माध्यमहरू भए, यसलाई चाहिँ जति सक्दो धेरै सार्वजनिक गर्ने कुराहरूमा हामी जान्छौँ नै यसमा। हजुर हजुर। मान्य सदस्यहरू, सुनाइको लागि समितिमा प्राप्त नाम आम नागरिकलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा सूचना तथा उजुरी सङ्कलन गर्ने उद्देश्यले सरकारी सञ्चारका माध्यमहरू र सङ्घीय संसद सचिवालयको विद्युतीय पेज मार्फत सूचना सार्वजनिक गर्न समिति सचिवलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, अहिले आएको सुझावको आधारमा अब आउने बैठकलाई भर्चुअल गर्ने या हामी फेस टु फेस गर्ने भन्ने विषयमा पनि एउटा सहमतिको लागि अनुरोध गर्न चाहन्छु। भर्चुअल
पढेर
6 नम्बरमा हाम्रो कार्यविधिको व्यवस्था, कार्यविधिमा के व्यवस्था छ भन्ने बारेमा बैठकमा उपस्थित सदस्यहरूले हाजिरी पुस्तिका वा बायोमेट्रिक हाजिरीमा उपस्थिति जनाउनु पर्नेछ।
कार्यविधि
कुनै सदस्य विशेष वा काबु बाहिरको परिस्थिति परी भौतिक रूपमा उपस्थित हुन नसक्ने अवस्था आएमा पूर्व सहमतिले अनलाइनबाट बैठकमा सहभागी हुन सक्नेछ। त्यस्तो अनलाइनबाट सहभागी सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्यामा गणना गरिने छैन। नसक्ने केसहरूमा हामीले गर्न सकिने भयो, तर गणपूरक सङ्ख्याको रूपमा काउन्ट गर्नलाई अप्ठ्यारो हुने भन्ने कुराहरू त्यसमा आएको देखिन्छ। त्यसैले
पहिलो सूचनालाई नै गणना हुन्छ, त्यसपछि त बेला बेलामा आइरहेको छ।
जस्तो हामी रेडियो टेलिभिजनमा आज दिन्छौँ भने त आजबाटै गणना हुन्छ।
सकिन्छ, त्यसलाई आजदेखि गणना भनेको भोलि एक दिन हुने भयो, त्यो हिसाबले भोलि भन्नुहुन्छ।
आज 0 गर्ने भयो, भोलि 1।
भोलि बनाउने भयो अनि कति गतेलाई हुने फेरि गर्नुपर्ने विषय चाहिँ अब यो कुराहरू चाहिँ बाहिर कहीँ कतै पनि जानु भएन भन्ने कुरामा त हामी सचेत नै छँदैछौँ। त्यसमा हामी स्क्यान कपीहरू नै यहाँलाई उपलब्ध गराउँछौँ। र हजुर सेटिङकैमा यसमा एउटा सानो मात्रै कुरा राखौँ। अब अलिकति सजिलो बनाउनको लागि, हाम्रो लाइफलाई सजिलो बनाउनको लागि चाहिँ हजुरहरूलाई सजिलो स्क्यान कपी पठाउँदा हुन्छ, स्क्यान पठाउँछौँ त्यो नै भयो। अब यहाँलाई फोटोकपी पेपर यहीँबाट फोटोकपी गरेर लिएर जानुपर्ने छ भने पनि यो कपीहरू सबै जे जति आउँछ त्यो उपलब्ध गराउँछौँ।
त्यो कम्प्लेनहरू त सबैलाई उपलब्ध हुन्छ नि।
अघिल्लो दिन बस्छौँ। हजुर सबैलाई कम्प्लेनहरू सबैलाई नै उपलब्ध हुन्छ। टिम बसेर हामी अलग अलग गरेर धेरै आयो भने त्यही हिसाबले, नभए सबैले सबै अध्ययन गर्न सकिहाल्छौँ हामी। अब अलिकति क्षेत्र पनि कसले कुन क्षेत्रमा बढी विज्ञता छ त्यसको आधारमा हामी हेर्न सक्छौँ होला। केही छैन यसमा। हजुर माननीय लेख्छौँ, हामी लास्ट मिटिङको अन्तिम अन्तिममा पनि छौँ। कुरा सबैलाई नै मिडिया लगायत सबै साथीहरूलाई अनुरोध, हामी त यसै छँदैछौँ नै। म सचिवालयलाई अब निर्देश पनि गर्न चाहन्छु कि अब जुन सूचना हामी बनाउँछौँ त्यो यो ग्रुपमा पनि राखिदिनु होला, अरू पनि पब्लिकली सबै ठाउँमा जाने गरिकन व्यवस्था मिलाउनु होला यसलाई सबैलाई। एउटा अघिल्लो पटक अलिकति प्राविधिक समस्या झेलेको विषय जुन थियो, अब हामीले यो उजुर कस्तो हुने रहेछ भने एउटा इमेलबाट आयो भने व्यक्तिकोमा नै आएको छ, कहिलेकाहीँ मेरोमा पनि आएको छ, कहिलेकाहीँ अब अफिसकोमा मात्रै आइरहेको अवस्था छ। अब यसलाई कतिपय धेरै गोप्य भएको हुनाले इमेल पनि हामीले अस्ति एकजना मान्छेलाई मात्रै ह्यान्डल गर्न दियौँ, उहाँले नै प्रिन्ट गर्ने, उहाँले नै राख्ने, त्यसलाई पछि मात्रै गर्ने। अनि त्यो दिन धेरै आएको हुनाले उही दिनै फोटोकपी गरेर उही दिनै बाँड्न चाहिँ हामीलाई प्रिन्ट गर्ने, फोटोकपी गर्ने र बाँड्ने खोल्ने एकै दिन गर्दा चाहिँ अलिकति गाह्रो भएको थियो। त्यो भएर यो अलिकति थोरै समितिको सबैजना बस्नलाई अलिक गाह्रो हुँदैछ। त्यो हुनाले एउटा सचिवालयलाई त्यो अधिकार दिनु पर्ला कि जस्तो लागिरहेछ। त्यसलाई प्रिन्ट गर्ने अनि डकुमेन्ट रेडी गरेर राख्ने, फाइल बनाउने अनि पठाउने गरिकन चाहिँ त्यति अधिकार चाहिँ सचिवालयलाई दिने अब म त्यति अनुरोध चाहिँ गरेँ यसमा। त्यति भन्दा अर्को बैठक चाहिँ हामी अब 5 गते होइन त, 5 गते। अब यो बैठकको टाइमको विषयमा धेरै उ भइरहेछ, कुन बेला गरौँ एउटा भनौँ, हजुरले जे भन्नुहुन्छ अब यसलाई केही छैन, अब त्यही अनुसार गरौँ।
त्यहाँ 4 बजीतिर गरौँ न। साढे 9 बजी त 11 बजी संसद छ।
हजुर
संसदलाई ख्याल गर्दा 4 बजी।
खाना खानै नपाइकन।
मर्निङ पर्सनहरूलाई ठिकै हुने रहेछ, अब मर्निङ पर्सन नहुँदा गाह्रो हुँदैछ।
मलाई अब यो
यो वितरण मात्रै गर्नलाई चाहिँ
त्यसरी गऱ्यो भने ठिकै हुन्छ वितरण गर्न।
त्यो वितरण मात्रै गर्नलाई चाहिँ बैठक गर्दाखेरि समय वितरण मात्रै गर्नलाई बैठक चाहिँ त्यति राम्रो भएन। त्यो कारणले गर्दाखेरि यसलाई डिजिटल कपी नै पठाएर एउटा भर्चुअल गर्ने चाहिँ बरु कार्यविधिमा केही गरेर अब यो बैठक नभनिकन यो वितरण गर्ने जिम्मेवारी चाहिँ सभापतिज्यूलाई नै छोड्दा हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
सचिवालयले गरे हुन्छ।
सचिवालयले गर्दा हुन्छ।
एक्ज्याक्टली, जस्तो डिजिटल
सच
अनि त्यो अध्ययन गरेर 2 दिन पछाडि चाहिँ बरु बैठक गरौँ, होइन, बैठकको सङ्ख्या कम गरौँ, प्रभावकारी गरौँ बैठक गरिसकेपछि भन्ने मेरो प्रस्ताव छ।
कपी हामी बैठक गर्दा मलाई जस्तो डिजिटल कपी त हाम्रो आइहाल्छ, तर जुन हाम्रो प्रिन्टेड कपी हुन्छ त्यसलाई लाएको हाम्रो अफिसको टाइममा सचिवालयमा आएर हामीले कलेक्ट गर्न त सकिहाल्छौँ। त्यसलाई रेडी बनाएर हामी त्यसरी जसलाई चाहिन्छ प्रिन्टेड कपी लिँदा हुन्छ जस्तो लाग्छ।
यसो गरौँ। हस्, सबै कुरा सुनेपछि हामी 5 गते नै हजुर मान्यज्यू,
यसमा चाहिँ जस्तो अस्ति पनि उठ्यो नि हाम्रो करण मिटिङ यसै गरेर वितरण गरेर लाँदै ठिकै हुन्छ। कोही मान्यज्यूहरू अलिकति असम्भव भयो भने त्यो भर्चुअल पनि जो दिने माध्यम छँदैछ हाम्रो, त्यो गर्नुपर्छ होला। किनभने अस्ति हामी कार्यविधि एउटा बनाएर एउटा अभ्यास सुरु गरिसकेका छौँ। त्यतिखेर चाहिँ हामीले सभापतिज्यू र यो समितिका सचिवलाई चाहिँ साइन गर्ने, खोलिसकेपछि मुचुल्का साइन गर्ने जिम्मा दिएका छौँ। र त्यही रूपले जाँदा ठिकै हुन्छ होला।
हस्, त्यसो भने 5 गते।